पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईलाई यस्तो लेख्यो सन्देश। आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूलाई रेणुका भट्टराई लामो समयदेखि आफूहरूले विभिन्न मेला महोत्सवमा आफूहरू सहभागी हुँदै आएको र पछिल्लो समय रेणुका भट्टराईको बिहेपछि नै आफू दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आबा हाम्रो सम्बन्ध उही रहन्छ तर ठाउँ र समय फरक हुन्छ, तर आफूहरूले नै लामो समयदेखि यति धेरै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार गायिका रेणुका भट्टराई अब छिट्टै उनको श्रीमानसँग गायिका रेणुका युके जानी भन्दै आज सामाजिक सञ्जालमा अस्मिता डल्लाकोटीले यस्तो सन्देश लेखेपछि दर्शक श्रोताहरूले लामो समयदेखि आफूहरूको यति राम्रो जोडी र पछिल्लो समय आफू र रेणुका भट्टराईले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफूहरू सहभागी हुने अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराईको बिहेभन्दा अघि पनि आफूले र रेणुका भट्टराईले एउटा गीत गाएको र निकै मार्मिक र उक्त गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। रेणुका भट्टराईको अफिसियल युट्युब च्यानलबाट अपलोड भएको गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र रेणुका भट्टराईको बिहे पहिला आफूहरूले गाएको उक्त गीत भने यतिखेर दर्शक श्रोताहरूले निकै नै रोजाइमा पर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। के अब चर्चित लोक तथा दोहोरी गायिका रेणुका भट्टराई अब नेपाल छाडेर युकेकै लागि जान लागेको हो त भन्दै दर्शक श्रोताहरूले सामाजिक सञ्जालमा निकै नै प्रश्नहरू गरिरहेको र पछिल्लो समय भने अस्मिता डल्लाकोटीले आफ्नो साथी अब छिटै युके जाने भनेपछि दर्शक श्रोताहरूले पछिल्लो समय निकै नै मन पराइदिनु भयो र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बम गीत निकै नै उत्कृष्ट गायिका रेणुका भट्टराईले आफू अब छिटै आफ्नो श्रीमानसँग युके जाने भनेपछि दर्शक श्रोताहरूले के रेणु गर्नु गरेको छ। दर्शक श्रोताहरूले जानकारी रेणुका भट्टराईले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नो साथी अस्मिता डल्लाकोटी र आफूले लामो समयदेखि सहकार्य गर्दै आएको र आफूहरू लामो समयदेखि गीत सङ्गीतमा मात्रै नभएर आफ्नो पारिवारिक पनि आफूहरू निकै नै नजिक सम्बन्ध आफूहरूको सम्बन्ध रहेको।